साथीहरू, आजको नयाँ भिडियो सबैजनालाई स्वागत छ। म धेरै दिनपछि आज भिडियो बनाएर आएको छु। मेरो लुक्स पनि अझ भिन्दै देखिरहेको होला होइन। आज चाहिँ मैले हेयर पनि कट गरिसकेको छु र आज चाहिँ म जाँदैछु ललितपुर। आज म काठमाडौँ छु, ललितपुर जाँदैछु। छिङ्गु पनि आउँदै हुनुहुन्छ, किनकि हामी चाहिँ 7 दिन उता बस्नुपर्ने भएको छ होइन, एउटा सानो कामले गर्दाखेरि। त्यस्तै म चाहिँ जानलाई रेडी पनि भइसकेको छु। झोला सोला नि टक्कसँगले रेडी छ होइन, म निस्किँदैछु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, यदि भिडियोलाई लाइक पनि गर्नु, साथीहरू सेयर गरिदिनु, भिडियो हेर्दै गर्नु होला।
A few moments later.
अन्त साथीहरू, म चाहिँ अहिले ठुलो चोकमा आइपुगिसकेको छु। साथी त्यताबाट आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ, सानो भएर आइपुग्नु लाग्यो भन्दै हुनुहुन्छ, किनकि उहाँ चाहिँ हेरेर आउनुभएको रहेछ गाडी नचढी भएन, तर चाहिँ अलिकति टाइम लाग्यो होइन। म चाहिँ पहिला निस्केँ, उहाँ चाहिँ आउँदै हुनुहुन्छ अरे। म अहिले ठुलो ब्रान्च चोकमा चाहिँ ठ्याक्कै देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँबाट चाहिँ हामी एकान्त कुना जानुपर्ने छ गाडी चढेर टक्कसँगले रिङ रोड होइन, एकान्त कुना झरेर चाहिँ त्यहाँबाट फेरि के भन्छ भैँसेपाटीको गाडी चढ्नु पर्छ, किनकि हाम्रो चाहिँ भैँसेपाटीमा काम छ होइन, केही दिनको लागि हो। त्यसपछि चाहिँ हामी फेरि फर्कनेछौँ। हामी यता बस्दा पनि फेरि ओहोरदोहोर गर्नलाई चाहिँ समस्या हुने, धेरै समय लाग्ने भएको कारणले चाहिँ हामी यहाँबाट चाहिँ एक ओहोर गयो भने चाहिँ हामीलाई के हो त 1.5 घन्टा जति लाग्छ कि तपाईँको गाडीमा, अझ गाडीमा त बढी लाग्छ, पठाउमै लगभग 45 मिनट लाग्ला होइन यहाँबाट भैँसेपाटी मलाई। त्यही भएर चाहिँ हामी टाढा भएको कारणले चाहिँ हामी उतै बस्नको लागि चाहिँ दुईजना सल्लाह गरेको छौँ र अरू साथी नै हुनुहुन्छ होला सायद, हेरौँ उहाँ गएपछि थाहा हुन्छ।
A few moments later.
ल साथीहरू, छिङ्गु पनि आइसक्नु भएको छ पारिपट्टि, ऊ पारि छ, त्यहाँदेखि बाटो क्रस गर्दै हुनुहुन्छ उहाँ चाहिँ। हो गइ छैन, अब उहाँ आउँदै हुनुहुन्छ होइन, उहाँ पारि नै हुनुहुन्छ, किन बसेर उहाँ पारि होइन थाहा भएन। हामीलाई चिन्ता होइन, अहिले उहाँ चाहिँ यता बोलाइराख्नु भएको छ, तर हामी चाहिँ उता जानुपर्ने हुन्छ, राइट साइडबाट उहाँ आउँदै हुनुहुन्छ।
A few moments later.
दामी छ है फुलहरू।
क्यामेरा हेर्ने, क्यामेरा त्यस्तो छ क्या, तर फुल त बवाल छ नि है। यस्तो जताततै भए पो रमाइलो हुन्छ।
A few moments later.
Video निक्लिन्छ भनेको खोइ त सोल्टी यार,
कालो मान्छे देखिँदैन नि त
होइन घामले हो नि यार, कहाँ त्यस्तो हुन्छ।
2 hours later.
ल म चाहिँ अहिले ठ्याक्कै भैँसेपाटी आइपुगिसकेको छु। अनि हामीलाई चाहिँ एउटा होमस्टेमा रुम पनि लिइसकेको छ 3जना भएर साथीहरू। त्यसपछि अब चाहिँ हामी खाजा खान निस्केको छौँ होइन। अब खाजा के खानु पर्ने हुन्छ, खाजा सोध्नु जाँदैछ, म चाहिँ पछि पछि छु होइन। भिडियो बनाएको छु किनकि पहिले बनाउनु पर्ने, उता आउँछ बनाएको गाडीमा होइन, अरू भिड थिएन, त्यही भएर यहाँ साथीहरू सोध्दैछ, छ कि छैन थाहा भएन नि। हामी चाहिँ अहिले यहाँ पसलमा आएको छौँ। ल साथीहरू, म चाहिँ अहिले टक्कसँगले खाजासाजा खाएर साथीहरू उता हुनुहुन्छ होइन, मोमोसँग खाएर हामी चाहिँ अहिले बेलुका रुममा आइसकेको छौँ।
Welcome to my WWWXXXX vlog. यो हामी चाहिँ अहिले यस्तो बसिरहेको थियो।
अब चाहिँ हाम्रो खाना टाइम नै हुँदैछ, हामी चाहिँ पुरै तयारी छ भने, किनकि हाम्रो त्यतातिर होइन सानो एउटा काम चलिरहेको थियो, त्यही भएर चाहिँ हामी तिनजना छौँ।
यता बाहिर हाम्रो भर्ना छ अनि यता यस्तो अनि यता स्कुटी चाहिँ यता हाम्रो एडिटर, म्युजिक भिडियो साथै एडिटर साथै फिल्म इन्डस्ट्रीको एउटा डाइरेक्टर हुनुहुन्छ।
साथीहरू हुनुहुन्छ, चिङको भिडियो बनाउँदै हुनुहुन्छ होइन। होइन केही छैन, आजको भिडियो चाहिँ यति नै।
अनि यो चाहिँ म
साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुभयो भने सबैजना च्यानललाई सब्सक्राइब गर्नु होला।
अनि अब यता चाहिँ हाम्रो यता सर एउटा हानबहादुर सर बाहिर जानुभयो।
पुरै अनुहार कालो आइरहेको छैन किनकि मैले बेडमा छु। है त, फेरि नेक्स्ट भिडियो मिलिन्छ, बाई।